मेलुङ मेरो जन्मभूमि, म जन्मेको ठाउँ, मैले पृथ्वीमा पहिलोचोटि पाइला टेकेको ठाउँ, जहाँ मेरा सालनालहरू गाडिएका छन् अनि अस्तित्वका जराहरू फैलिएका छन्। मेलुङ यही ठाउँ हो मेरो जिब्रोले पहिलोपटक आमा भनेर बोलाउन जानेको। यही ठाउँ हो मैले पहिलोपटक क भनेर लेख्न सिकेको। यही ठाउँ हो कसैले पहिलोचोटि मेरो नाम काटेर बोलाएको, कुशल। मेलुङ मेरो बाल्यकालका बालकथाहरू यही ठाउँको पाखा पखेराहरूमा लेखिएका छन् अनि जवानीका प्रेम गीतहरू यही ठाउँको हाट बजार, जात्रा, पूजा, मेलापातहरूमा घन्किएका छन्। मेलुङ मेरो जन्मभूमि। यही ठाउँ हो म पहिलोचोटि रोएको अनि हाँसेको। यही ठाउँ हो मैले ताते ताते गर्दै पाइला चाल्न जानेको। यही ठाउँ हो मैले गीत गाउँदै कम्मर भाँच्न जानेको। यही ठाउँ हो मेरो पहिलो गुरु जसले हजारौँ कुराको बोध गरायो। यही ठाउँ हो जसले मलाई सुख दुःख हाँसो आँसु के हो बुझायो। यति मात्र कहाँ हो र, यस ठाउँले मलाई बाँच्न सिकायो। मेलुङ मेरो जन्म। हेलो गाइस, म हो डुल्ने मान्छे, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आजको भिडियोमा चाहिँ म मेलुङ बजार देखाउन गइरहेको छु। दोलखा जिल्लामा अवस्थित यो मेलुङ बजार राणाकालीन समयको र चर्चित र ऐतिहासिक ठाउँ हो। अनि राणाकालीन समयमा चाहिँ मेलुङ अड्डाले यो परिचित यस ठाउँ दोलखा र रामेछाप जिल्लाको सीमामा पर्छ। राणाकालीन समयको चर्चित पूर्वको 2 नम्बर मेलुङ अड्डा 2007 सालको राणा विरोधी आन्दोलनमा काङ्ग्रेस र मिलिसियाको वारपछि चाहिँ यस ठाउँको अड्डा सरेर सिन्धुली गएको थियो।
म कुसुम लामा, मेलुङ छक वडा अध्यक्ष। मेलुङ छकै टुँडिखेलको नाम मेलुङ भनेर चिनिन्थ्यो। त्यही नाम भए बापत अहिले सिङ्गो 7वटा वडा रहेको मेलुङ गाउँपालिका बनेको छ। 2007 सालको आन्दोलन, यो काङ्ग्रेस र चाहिँ मिलेसिया बिचको आन्दोलनमा यहाँ मिलेसियालाई परास्त काङ्ग्रेसहरूले गरे पश्चात चाहिँ यहाँको अड्डाहरू चाहिँ पूर्व 2 नम्बर चाहिँ सिन्धुलीमा सरेको पुर्खाहरूले हामीलाई इतिहास भन्नुहुन्थ्यो।
यहाँ चाहिँ मेलुङको स्कुल चाहिँ कहिले 5 सालमा?
5 सालमा यसो स्थापना मात्रै थियो।
5 सालमा? तपाईँ पढ्नु भएको 5 सालबाट?
5 सालमा। त्यही पार्टी सफेरी दोकान आठमा सानो पार्टी थियो, त्यही पढ्थ्यौँ। क ख काट काट झालभरि काट लाएर पार्टी
अनि त्यो मास्टर कसो? मास्टर को पवित्र भनेको?
मास्टर त्यो पवित्र थियो। त्यो एलडीको बाबु सिस्नेको थियो पवित्र मास्टर, राम्रो पढाउँथ्यो त्यो मान्छेले, यति राम्रो थियो। त्यहाँबाट पछि 8 साल म यसो स्कुल थपना थपौ त्यो पार्टी के हायर गर्न बनाएँ। त्यहाँबाट पछि ललितबहादुर सुधारले 3 वर्षपछि त उसले हाई स्कुल चलाइहाल्यो। ललितबहादुर सुधारले उसले आफ्नो व्यक्तिगत साखे बेसीको खेत बेचेर उसले 4 वर्ष चलायो हाई स्कुल ललितबहादुर सुधार।